के कुरामा चित्त बुझेन? इराकबाट नेपाली चेलीलाई उद्धार गरेको चित्त बुझेन? सरकारी तलब भत्ता खाएर जनताको काम गर्दा घुस लिनेहरूलाई सार्वजनिक गरेको चित्त बुझेन? आमा बुवा समानका वृद्ध वृद्धाहरूलाई ठगेर रुवाएर भागेकाहरूको पर्दाफास गर्दै ती वृद्ध वृद्धाहरूको आँसु पुछेको चित्त बुझेन? औषधि नपाएका अस्पतालहरू र स्वास्थ्य चौकीहरूमा किन औषधि नराखेको भन्दै अधिकार खोजेको चित्त बुझेन? पैसा र पहुँचको आधारमा निमुखालाई उठी बास लगाएको पर्दाफास गरेको चित्त बुझेन? सोझा सादा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेशी भूमिमा नरकीय जीवन बिताउन बाध्य पार्ने दलालहरूलाई नङ्ग्याएको चित्त बुझेन? घुस लिएका कर्मचारीहरूसँग घुस फिर्ता गराएको चित्त बुझेन? माफ गर्नुहोला, तर्साउने, धम्काउने, चरित्र हत्या गर्ने तपाईहरूको कुनै पनि प्रयास सफल हुने छैन। समाजको स्वरूप यही हो। कुनै दिन तपाई चरित्र हत्या गर्नेहरूलाई पनि न्यायको खाँचो पर्दो हो। सबैतिरबाट थाक्नु भयो भने हामीलाई सम्झनुहोला। हाम्रो स्टुडियो र हाम्रो मनको ढोका दुवै सबै सधैँ तपाईँका लागि खुला रहनेछ। म सर्वगुण सम्पूर्ण मानिस होइन, मेरा सयौं कमजोरीहरू छन्, तर भन्दै नभनेका कुरा कल्पना गरेर लेख्ने नियतको म खुलेर खुलेर विरोध गर्दछु। आफूले भनेको हरेक कुराको म डटेर सामना गर्ने क्षमता राख्दछु। सामाजिक सञ्जालहरूमा केही मानिसहरू।